अपबिटको नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएको छु म सागर। एबिसी न्युज यति बेला तपाईँले हेर्दै हुनुहुन्छ घरमा बसेर र हामी सदा चाहिँ शुक्रबारको दिन 4 बजेदेखि 5 बजेसम्म विभिन्न अतिथिहरूका साथमा आउने गर्दछौँ। आज पनि हामीसँग नेपाली साङ्गीतिक क्षेत्रबाट निकै नै चर्चित गायकहरू त्यसै गरी गायिका हुनुहुन्छ। वेल लेडिज एन्ड जेन्टलमेन, आज हामीसँग हुनुहुन्छ चर्चित गायक धर्मेन्द्र सेवान, त्यसै गरी गायिका श्रेया सोताङ र अर्का गायक सन्तोष लामा। आउनुहोस्, तिनजनालाई स्वागत गरौँ। तिनजनालाई एकमुष्ट स्वागत छ कार्यक्रममा।
Thank you sir,
okay, so अब धर्मेन्द्रजीबाट स्टार्ट गरौँ, तपाईँ अगाडि हुनुहुन्छ। सो कसरी बितिरहेको छ अहिलेको समय चाहिँ?
मेरो नर्मल त्यही हो, अब
म्युजिक
म्युजिक नै छ, जहाँ गए पनि म्युजिक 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 है। बिसाइड म्युजिक अब नर्मल लाइफ एउटा चाहिँ ह्युमन बिङको हुने लाइफ त्यही नै छ।
एउटा परिवारमा पनि समय दिइराख्नु भएको छ, किनकि बेबी पनि ठुलो भइसक्यो तपाईँको, होइन?
हजुर हजुर हजुर
श्रीमतीलाई पनि समय दिनु पऱ्यो म्युजिकमा नि, टाइम म्यानेजमेन्टको कुरा आउँछ नि, त्यसै मिलाइराख्नु भएको छ अहिले?
हजुर, टाइम आफै म्यानेज हुँदो रहेछ। हजुर, टाइम मतलब अब आफू टाइममा हिँड्ने कोसिस गरेपछि टाइम आफै म्यानेज हुने रहेछ।
इन्टरनेसनल सोहरू हुन्छ नि, कन्सर्टहरू हुँदाखेरि चाहिँ परिवारलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त्यतिखेर?
हजुर,
कसरी उहाँहरूलाई लानु त मिल्दैन होला, किनकि अर्गनाइजरले त्यति धेरै टिकट पनि दिँदैन।
कतिपय अवस्थामा मिल्छ पनि होइन, अब कतिपय अवस्थामा अब हाम्रो अब बेबी भर्खर हुर्किँदैछ होइन, त्यो हिसाबमा पनि अब उहाँहरू आफै अन्डरस्ट्यान्डिङ एउटा चाहिँ हुनुहुन्छ, त्यसले गर्दा चाहिँ त्यस्तो प्रब्लम केही पनि छैन। तर अब म्यानेज भन्नुको अर्को चाहिँ अहिलेको सहज चाहिँ के छ भने अब सोसियल मिडिया टन्नै छ, अब के भन्छ स्काइपबाट, अब चाहिँ फेसबुकबाट हामी चाहिँ बोलिरहेको हुन्छौँ, भाइबरबाट कुराहरू गरिराखिरहेको हुन्छौँ, मेरो अपडेट्सहरू पनि सबै उहाँहरूलाई थाहा नै भइरहेको हुन्छ। त्यसले गर्दा त्यस्तो जति नै टाढा भए पनि हुन्छ नि, टाढाको अनुभूति हुँदैन, नजिकको अनुभूति हुन्छ।
राइट, सो श्रेयाजी, तपाईँलाई पनि सोधिहालौँ, कसरी अहिले व्यस्त हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ विशेष गरी चाहिँ अहिलेको समयमा, म्युजिक अथवा अन्य कुराहरूमा?
हजुर, म्युजिक नै भन्नु पर्ला।
म्युजिकमा व्यस्त हुनुहुन्छ।
हजुर, म्युजिक नै गरिरहेको छु, म्युजिक।
सो ढिलाइ भए पनि हामी सबैको तर्फबाट चाहिँ हिजो मात्रै तपाईँको मम्मी यानि कि मनिमाजीको चाहिँ बर्थडे थियो, एक दिन ढिला भएको छ, तपाईँको माध्यमबाट उहाँलाई पनि विस गर्छौँ हामी।
ए हजुर हजुर हजुर, हस् हस्, स्योर।
सो कसरी सेलिब्रेट गर्नुभयो हिजोको दिनमा चाहिँ?
हिजो बर्थडे चाहिँ हामीले राति 12 बजी नै सेलिब्रेट गऱ्यौँ। केक थियो, हजुर, केक थियो अनि केक काट्नुभयो।
सरप्राइज बर्थडे पार्टी
त्यसपछि अनि हिजो दिउँसो चाहिँ मैले मम्मीलाई मिठो मिठो पकाएर खुवाएँ।
आफ्नै हातले, त्यसमा के के परिकार थियो विशेष त?
हजुर, त्यसमा पिरो आलुदम थियो अनि मटन बिरयानी थियो अनि त्यही हो।
उहाँको फेभरेट जे जे थियो त्यो। राइट, सो अहिले म्युजिकलाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ, विशेष त गीतहरूमा चाहिँ कतिको फोकस छ?
हजुर। अहिले मैले आफ्नो भन्दाखेरि पनि अरूकै नै बढी गरिरहेको छु, जस्तै मुभिजमा भयो, प्लेब्याक भयो अनि कोलाबोरेसनहरू भयो, त्यस्तो भइरहेको छ। मेरो आफ्नो आफ्नो प्रोजेक्ट भन्दाखेरि पनि अरू अफर्सहरूमा नै काम गरिरहेको छु बढी।
राइट, सो सन्तोषजी हुनुहुन्छ, सन्तोष लामा अर्का होनहार गायक हुनुहुन्छ। तपाईँ चाहिँ केमा व्यस्त हुनुहुन्छ अहिलेको यो अब गर्मी पनि यति धेरै बढिरहेको छ काठमाडौँमा होइन, यो टाइमलाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ तपाईँले विशेष त?
मेरो एक महिनाको गर्मी चाहिँ अस्ट्रेलियामै बित्यो। सो एक महिना
त्यहाँ चिसो छ होला।
त्यहाँ चाहिँ विन्टर स्टार्ट भएको रहेछ। अनि नेपालको एक महिनाको गर्मी चाहिँ हुन्छ नि स्केप गरेँ मैले। त्यही हो, अब अहिले भर्खर आएको छु, त्यति गर्मी लागेको छैन खासै।
सो अब गर्मीलाई छोडेर अरू चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ अहिले फुर्सदले?
अब अहिले चाहिँ मैले एक दुईवटा सिङ्गल ट्र्याकहरू निकाल्ने कोसिस गरिरहेको छु। हुन त मेरो एल्बम निस्केको धेरै भएको छैन, 7-8 महिना मात्र भयो। तर अब यहाँ मैले अघि भर्खर पनि स्टाटस अपलोड गरेको थिएँ, के हुन्छ भने एक हप्ता अगाडि मात्रै म्युजिक भिडियो निकालेको छ, गीत निकालेको छ भने के छ नयाँ नौलो भनेर सोधिहाल्नुहुन्छ। सो हुन्छ नि, नयाँ नौलो गरिरहनु पर्ने बाध्यता जस्तो छ। त्यही भएर जस हजुर फिल्ड भन्दा पनि होइन, अहिलेको खै हामी कलाकारहरूलाई मात्र हो कि अब अरूलाई पनि हो त्यो थाहा छैन।
नै त्यस्तो हो अलिकति, यो फिल नै त्यस्तो हो म्युजिकल फिल।
हामीलाई चाहिँ धेरै सोध्ने क्वेसन चाहिँ के छ नयाँ नौलो भनेर भनिहाल्नुहुन्छ कि अब एक हप्ता अगाडि एक महिना अगाडि मात्रै म्युजिक भिडियो गीत निकालेको छ भने पनि उहाँहरूलाई नयाँ चाहिसकेको हुन्छ। सो नयाँ दिने कोसिसमै छु म पनि।
डेफिनेटली। सो तिनजना हुनुहुन्छ तपाईँहरू, तिनजना एक अर्कामा एकदमै धेरै परिचित पनि हुन्छ, पहिलादेखि भेटघाट, किनकि तपाईँहरू दुईजना त कार्यक्रम पनि होस्ट गरिसक्नु भएको छ होइन?
हजुर
सो भेटघाट हुँदाखेरि चाहिँ नर्मली कस्तो कुरा हुन्छ तपाईँहरूको? जस्तो तपाईँ सन्तोषीसँग कुरा भेटघाट हुँदाखेरि, श्रेयाजीसँग भेटघाट हुँदाखेरि चाहिँ नर्मली कुरा चाहिँ के हुन्छ?
हजुर,
म्युजिक मात्र त हुँदैन होला।
हाम्रो होइन सबै एस्पेक्टको कुराहरू हुन्छ। अब जस्तो श्रेयासँग भेट्दा पनि रमाइलो खालको कुराकानी हुन्छ, अब म्युजिकको पनि कुराकानी हुन्छ डेफिनेटली। हामी अब म्युजिसियन्स भएको कारणले पनि त्यो त डेफिनेटली हुनै पर्यो।
अब सन्तोषसँग पनि अब त्यो
तपाईँहरूको जोडी त एकदम उदाहरणीय छ। अहिले चाहिँ म्युजिकल फिल्डमा चाहिँ धर्मेन्द्र र सन्तोष भनेपछि प्रायः सँगसँगै हुने, प्रोग्रामहरू पनि सँगसँगै गर्ने होइन?
हजुर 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 हजुर, यो चाहिँ हामीलाई चाहिँ अब हजुर नेपाल तारा, डेफिनेटली नेपाली तारा 2005को नेपाली ताराले नै हामीलाई त्यो एउटा प्लेटफर्ममा लिएर आएर हामीलाई भेट गराइदियो।
यो चाहिँ कहाँबाट स्टार्ट भयो तपाईँ नेपाल तारा?
त्यहाँदेखि जो हामी चाहिँ अब सँगसँगै नै हिँडिरहेछौँ, एउटा चाहिँ गुड फ्रेन्डसिपमा छौँ हामी होइन। एकअर्कालाई सकेसम्म हामी आफ्ना हरेक व्यक्तिगत कुराहरूदेखि लिएर अब बाहिरी कुराहरू अनि कसरी चाहिँ अझ स्पिरिचुअली पनि अलिकति ब्युटिफुल हुने, फ्रम इनर हुन्छ नि एउटा सोलको रूपमा पनि हामी कसरी चाहिँ अझ क्लिन हुन सक्छौँ होइन, म्युजिकमा चाहिँ हामी अझ के गर्दा चाहिँ अझ अगाडि बढ्न सक्छौँ जस्ता कुराहरूदेखि लिएर राजनीतिक कुराहरूदेखि लिएर घटनाक्रमका कुराहरूदेखि लिएर सबै एक से एक हरेक कुराहरू साटासाट हुन्छ।
सबै हुन्छ। राइट। सो तपाईँको नजरमा चाहिँ एक शब्दमा भन्नुपर्दा चाहिँ श्रेया सोताङलाई कसरी चाहिँ बुझ्नुहुन्छ, कसरी
श्रेया
हजुर,
डिस्क्राइब गर्नुहुन्छ?
श्रेया श्रेया अब हेर्दा नि बाहिर अब ब्युटिफुल छ, so she is beautiful from inside and outside. अब हजुर
राइट। सन्तोषजीलाई Describe गर्नु पर्यो भने चाहिँ?
thank you.
म रुन लागिरहेको थिएँ क्या मेरो बारेमा कुरा गर्ने।
सन्तोषलाई त ब्युटिफुल भन्न मिलेन होइन,
Human being भने beautiful human being.
but yeah beautiful human being, yeah exactly beautiful human being.
right. So श्रेयाजीलाई पनि त्यही क्वेसन, यदि धर्मेन्द्र सेवाङलाई चाहिँ तपाईँले डिस्क्राइब गर्नु पर्यो भने तपाईँको नजरमा चाहिँ उहाँ कस्तो मान्छे हो?
हजुर,
एकअर्कालाई फुलाउन ल्याउनु भएको छैन नि यहाँ।
मैले देख्दाखेरि I think is very intelligent अनि एकदमै इन्टेलेक्चुअल एन्ड then talented पनि हुनुहुन्छ, Versatile.
Right.
अनि या सबैभन्दा इम्पोर्टेन्ट त अरूको बारे राम्रो सोच्नु अहिले एकदमै कम छ क्या। सो अरूको बारे राम्रो जहिले पनि हामी यसो कुरा गर्छौँ हुन्छ नि आफ्नो कलिगहरूको बारे, इन्डस्ट्रीको बारे, is very positive, राम्रो कुरा गर्ने हुन्छ नि।
राइट. एउटा शब्द भनेको थिएँ, तपाईँले धेरै भनिदिनु भयो, उहाँ मक्क पर्दै
ए ओके,
त्यही त म मक्क भएर सुन्दैछु।
हुनुहुन्छ। सन्तोषजीलाई नै डिस्क्राइब गर्नु न, उहाँ चाहिँ कस्तो खाले मान्छे हुनुहुन्छ?
सन्तोष
सबै भनिसक्यो छैन क्या।
होइन होइन, छ छ छ। सन्तोष मैले थुप्रै इन्टरभ्यूहरूमा भनिसकेँ, he is one of the finest singer we have right now होइन। फ्रम के भन्ने यो ब्याकग्राउन्ड ए प्लेब्याक सिङ्गिङदेखि लिएर एकदमै म उसँग पनि कुरा गर्थेँ कि मलाई नेपाली इन्डस्ट्रीमा एभ्रिडे एकदमै प्र्याक्टिस गर्ने सिङ्गर को भन्दा मलाई सन्तोष एकजना ऊ चाहिँ छ जस्तो
सन्तोष लामा।
सम्बोधन के भन्नुहुन्छ सन्तोषजीलाई चाहिँ, कसरी सम्बोधन गर्नुहुन्छ?
लाग्छ।
तपाईँ, तिमी, त, तिमी, तिमी हुन्छ।
तिमी तिमी भन्छु,
धर्मेन्द्रजीलाई?
हामी सबै एकअर्कामा तिमी
तिमी नै
सबैजना तिमी तिमी चल्छ।
चल्छ। हजुर।
कस्तो बन्डिङ, एक प्रकारको राम्रो क्या म्युजिकल फिल्ममा नि यो प्रकारको एउटा उदाहरण, किनकि यहाँ तपाईँ अथवा एकअर्कालाई नचिन्ने यही प्रोग्राममा आउने गेस्टहरूले नै एकअर्कालाई चिन्नुहुन्न थियो। सन्तोषजीको पालो अब धर्मेन्द्रजीलाई डिस्क्राइब गर्नु, यति धेरै मिल्नुहुन्छ तपाईँहरू त, यति धेरै कुराहरू सेयर पनि हुन्छ तपाईँहरूको।
हजुर, धर्मेन्द्रको बारेमा भन्नुपर्दा चाहिँ is very good human being. अघि पनि भन्यो श्रेयाले पनि, is very good human being plus very good friend and very positive person.
है
राइट। श्रेयाजीको बारेमा?
श्रेयाको बारेमा भन्नुपर्दा के भन्ने अब, खास अब त्यो उसको लागि भन्ने चाहिँ शब्द नै छैन भने जस्तो भइरहेको छ।
के भन्नु,
She is very beautiful. अघि धर्मेन्द्रले भने इनर आउटर दुवै साइडबाट। अर्को कुरा चाहिँ she is very beautiful singer. ऊ चाहिँ हरेक जनरासँग अपडेटेड छ, plus she can sing all genre जबरजस्त
यो त राम्रो राम्रो कुरा, डेफिनेटली राम्रो कुरा आउँछ नि।
श्रेया एउटा इन्सपिरेसन पनि हो। पछिल्लो क्रममा चाहिँ अब
इन्सपिरेसन
my God,
उसले चाहिँ अब आफ्नो वेट पनि लुज गरेदेखि हामी तिनजना पनि पुरा
एकदमै
फिजिकल र फिटनेसमा पनि ध्यान दिने।
उसलाई फलो गर्दै हामी पनि अलिअलि जस केही केही अलिअलि घटाएका छौँ।
राइट।
अनि फेरि हामीलाई देखेर उसले पनि अहिले फेरि फेरि फलो गरिरहेको
फलाफल भइरहेको छ।
ओके, यो त राम्रो कुरा भयो, नराम्रो कुरा पनि सोधिहालौँ न श्रेयाजीको बारेमा कुनै एउटा त होला पोइन्ट आउट गर्दाखेरि सुधार्नु पर्ने श्रेयाजीले,
छ। हजुर, त्यस्तो नराम्रो मैले केही पनि भेटेको छैन होइन अहिले। मतलब अब ऊ एकदम अनेस्ट छ मैले देखेको। पछिल्लो हाम्रो चाहिँ टुरमा पनि हामी हङकङसँगै टुर गर्थ्यौँ अनि सँगै फ्लाइटमा धेरै बेर हामी गफसफ गर्दै गर्थ्यौँ।
त्यो त नेगेटिभ कुरा भएन नि।
फेरि हामी फेरि पनि जाँदैछौँ, अब युके टुर हाम्रो सँगै हुँदैछ। अनि होइन, अनि यो बिचमा चाहिँ मैले उसलाई चाहिँ भेट्दाखेरि र बोल्दाखेरि उसँग चाहिँ हुन्छ नि जुन कम्युनिकेसनमा चाहिँ उसलाई मैले चिन्ने मौका पाउँदाखेरि चाहिँ ऊ एकदम एक प्रकारको रिजर्भ खालको पर्सनालिटी पनि उसमा छ, अलिकति इन्ट्रोभर्ट टाइपको उसमा।
म एउटा पनि छैन उहाँको बारेमा।
हुन त ऊ खुल्न चाहिँ सक्छ सबैसँग, तर पनि उसले कता कता उसको जुन एउटा क्यालिबर छ, एउटा पोटेन्सियालिटी छ, त्यो चाहिँ उसले अझै हुन्छ नि सक्यो भने अझै माथि जान सक्छ।
राइट, त्यसलाई चाहिँ युटिलाइज गरिराख्नु भएको छैन।
तर उसलाई चाहिँ कस्तो नि अरू आएर बोलिदिएपछि हेलो श्रेया आम your fan अथवा हेलो श्रेया भनेर बोलिदिएपछि बल्ल ऊ बोल्न सक्छ, बल्ल ऊ खुल्दो रहेछ।
हो श्रेयाजी, खतरा आरोप त लागेको छ।
एकदमै यस्तो होइन, आरोप होइन। मलाई इन्ट्रोभर्ट एक्स्ट्रोभर्ट दुवै छु जस्तो लाग्छ क्या मलाई। जो आफूसँग मलाई जो मान्छेसँग खुल्नु मन लाग्छ, बोल्न मन लाग्छ राम्रोसँग, उसँग मात्रै बोल्छु, नत्र मलाई अरूसँग सबैसँग म बोलिराख्नुपर्छ, मैले सबैलाई रिझाइराख्नुपर्छ भन्ने मलाई जरुरी
तपाईँको हेयरस्टाइल नै नयाँ हो, नयाँ लाग्यो मलाई।
हो। हजुर हजुर, I want to try something different.
Alright, so extra hairstyle, किनकि अघि नै आउने बित्तिकै नै वाच गरेको थिएँ मैले। सो अब धर्मेन्द्रजीले भन्नु पऱ्यो सन्तोषजीको बारेमा एउटा त पोइन्ट आउट गर्नु पऱ्यो, उहाँको चाहिँ
मेरो त धेरै छ,
उसको
नेगेटिभ
भरे भ्याउँदैन आज।
नराम्रो
नराम्रो एउटा मात्र भनिदिनुहोस्, सुधार्नु पर्ने तत्कालै अहिलेको अहिले कुनै कुराहरू।
होइन, यस्तो छ अब ऊ एकदम इन्टेलेक्चुअल मान्छे हो, उसलाई थाहा छ what is doing होइन। तर अब हामीले के भनेर भन्दा पनि आफूले आफूलाई बुझ्नु जरुरी छ जस्तो लाग्छ। र as far as I know him, ऊ राम्रो छ अब हरेक कुरामा होइन। सो
कहिलेकाहीँ कुनै उहाँको कुनै एक्टिभिटिजले चाहिँ तपाईँलाई
मैले भन्दा नि उसको नराम्रो पक्षहरू सायद भाउजूले अझ राम्रो भन्नुहुन्छ कि
त्यो त अभियस छ नि।
अलराइट, ओके श्रेयाजी, तपाईँलाई सोधिहालौँ उहाँको सुधार्नुपर्ने कुनै कुरा धर्मेन्द्रजीको एउटा मात्रै, भूमिका नमातिकन भन्यो भने त ठ्याक्कै मन पर्थ्यो।
हजुर, म होइन इन जेनरल भन्छु है दुवैजनाको बारे। अब त्यस्तो मलाई सुधार्नु पर्ने नराम्रो चिज केही पनि लाग्दैन होइन, तर मलाई एउटा आफूलाई फिल भएको कुरा चाहिँ they both are fabulous singers होइन, तर जति भनौँ न, I mean I don't know media coverage हो कि के हो, what ever it is होइन, जति एकदम अन्डर रेटेड जस्तो लाग्छ क्या मलाई दुवैजना है।
जति ट्यालेन्ट छ त्यो अनुसारले बाहिर आइरहेको छैन।
जति ट्यालेन्ट, एकदम ट्यालेन्ट छ, जति जे पर्फर्मेन्स, एकजना मान्छेले पर्फर्मेन्स हेरेपछि वाउ हुन्छ क्या। मैले उसको पनि हेरेको छु लाइभ, उसको पनि हेरेको छु लाइभ होइन, वाउ हुन्छ। तर I don't know, उनीहरूभन्दा एकदम लेस डिजर्भिङ मान्छेहरू चाहिँ अझै माथि पुगेको देखेको छु क्या मैले। तर त्यो कुरा चाहिँ मलाई अलिकति खट्किन्छ के, मेबी I don't know, हामी तिनैजना पनि हुनसक्छ, बट
यो के कारणले भइरहेको छ सन्तोषीलाई सोधिहालौँ। राइट कुरा एकदमै मलाई पनि चित्त बुझेको।
एक्ज्याक्ट।
then मैले उनीहरूको दुईजनाको मैले हेर्दाखेरि केही त्यस्तो नराम्रो चिज केही पनि छैन, तर जति हुन I mean हुन्छ होला, I mean I have very positive feeling about it होइन, हुनुपर्छ, हुन्छ पनि जस्तो लाग्छ।
definitely definitely यो पुस्ताको exactly
तर अहिले अब जुन मैले देखाएको छु, जुन दुईजनाको सुनेको छु, त्यो एउटा मलाई थाहा छ नि त कस्तो खालके गाउनुहुन्छ दुवैजनाले, त्यो हिसाबले अझ पनि होइन भएको छैन, अझ पनि माथि हुनुपर्छ मलाई चाहिँ त्यो फिल छ क्या एउटा, I feel that way.
अझै पनि राइट। ओके, जति क्वालिटीसँग उहाँहरूमा जति पनि ट्यालेन्ट छ त्यो अनुसारले चाहिँ बाहिर आइराख्नु भएको छैन।
उनीहरूभन्दा लेस ट्यालेन्टेड मान्छेहरू माथि गएको देखिरहेको छु होइन, I don't know
किन Santoshi, reason चाहिँ के होला
okay,
के हो
यसको?
अब अहिले चाहिँ के छ भने मेरो विचार, म शुद्ध आफ्नो विचार भन्छु। अहिले अब श्रेयाले भने जस्तो माथि गएको देख्छौँ नि हामी जुन, त्यो चाहिँ कस्तो छ भने अहिले नेपालमा नेगेटिभिटी बेसी बिक्छ, प्लस आफ्नो मार्केटिङ जसले गर्न जान्यो त्यो चाहिँ माथि जान्छ।
ब्याकबाइटिङ, सेल्फ मार्केटिङको टाइम छ अहिले।
अनि सुन्नुहोस्, सिङ्गर मात्र भएर पुग्दैन अहिले। अहिले चाहिँ यदि कलाकारितामा आउने हो भने, म्युजिक इन्डस्ट्रीमा आउने हो भने गायन अथवा वादन सँगसँगै एउटा मार्केटिङ पनि बुझेर पढेर आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Alright.
सायद हामीमा त्यो विकनेस छ, हामी तिनैजनामा, धर्मेन्द्र र ममा मात्र होइन, श्रेयामा पनि।
है।
श्रेया कति डिजर्भिङ हो भन्ने कुरा उसको एल्बम सुनेपछि र उसले गाएको प्लेब्याक सिङ्गिङहरू सुनिसकेपछि थाहा हुन्छ। धर्मेन्द्र कति डिजर्भिङ हो भन्ने कुरा उसको स्टेज पर्फर्म हेरिसकेपछि र उसले गाएको त्यो सङहरूको भर्सटालिटी हेरेर थाहा हुन्छ।
Definitely.
तर अब उसले भन्यो लेस डिजर्भिङ मान्छेहरू माथि आइरहेको छ, उनीहरूमा मार्केटिङको आइडिया छ, सिङ्गिङ अथवा
तर it's not that कि जो माथि आइरहेछ उनीहरूले मेहनत गरे होइन, होइन गरे छैन भन्दिनँ म, गरे हुन्छ, तर
उनीहरूले मेहनत गरे हुन्छ, मेहनत गरे हुन्छ, तर उनीहरूले सिङ्गिङ सँगसँगै आफूलाई कसरी हुन्छ नि, आफ्नो पब्लिसिटीमा कसरी अगाडि ल्याउने भन्ने कुरामा पनि उनीहरूले मेहनत गरे हुन्छ।
Exactly. ओके, सो अब तपाईँलाई पनि सोधिहालौँ उहाँको नेगेटिभ कुरा, किन तपाईँकोमा अड्केको थिएँ म धर्मेन्द्रजीको बारेमा एउटा अनि लाइभ भन्ने विषय अहिले सबैले हेरिराख्नु भएको छ, कुनै कुरा त खुलोस् यहाँ।
उसलाई पनि मेरो नेगेटिभिटी प्लिज क्या, प्लिज क्या,
धर्मेन्द्रको नेगेटिभ कुरा
आज भनिदेऊ साथी दिल खोलेर।
के छ अहिलेसम्म उहाँलाई सेयर नगर्नु भएको, तपाईँलाई मनमा लागिरहेको धर्मेन्द्रले यो चाहिँ सुधार्नु पर्ने तपाईँलाई नि छोएको क्या मनमा चाहिँ, किनकि यो सुधार्यो भने चाहिँ अझै हाम्रो बन्डिङ अझै स्ट्रङ हुन्थ्यो, त्यो टाइपको कुनै पनि उहाँले सुधार्नु पर्ने कुरा?
के छ? नेगेटिभ त होइन, अब विकनेसै भन्नुपर्दाखेरि अब उसले अहिले रियलाइज गरिसक्यो। फर्स्टमा अब मलाई लाग्थ्यो पहिला पहिला चाहिँ धर्मेन्द्र अझै पब्लिकमा आइदिए हुन्थ्यो भने जस्तो लाग्थ्यो। उसले अहिले रियलाइज गरेर उसले आफूलाई त्यो हिसाबले अगाडि ल्याइरहेछ। त्यो हिसाबले
तपाईँको पर्सनल रिलेसनसिपमा चाहिँ त्यस्तो कुनै पनि छैन नराम्रो कुरा, यो चाहिँ अलिकति प्रोफेसनल्ली भयो।
पर्सनल रिलेसनसिपमा यस्तो छ सागर चाहिँ, पर्सनल रिलेसनसिपमा हामी कस्तो भने एकअर्काको विकनेस चाहिँ हामी अगाडि नै भन्छौँ कि फेस टु फेस नै भन्छौँ। उसले मेरो भन्छ, मैले उसको भन्छु, त्यही भएर चित्त दुखे पनि दुख्छ अनि घर पुगेर बिर्सिन्छौँ क्या हामी, त्यो हुन्छ। त्यही भएर अब श्रेयाको बारेमा भन्नुपर्दा त अघि श्रेया आफैले पनि भन्यो, धर्मले पनि भन्यो, पहिला कस्तो हुन्थ्यो भने मलाई नै पनि म अलिक पछि क्लोज भएको हो श्रेयासँग।
श्रेयाजीको बारेमा?
पहिला देख्दाखेरि चाहिँ हामीले उसलाई पहिल्यैदेखि देखिरहेको हो, उसले गीत गाउनु स्टार्ट गर्नुभन्दा अगाडिदेखि नै उदय सोताङ मुना सोताङको छोरी
एक्ज्याक्टली।
छोरी,
भनेर देखिरहेको हो। अनि कस्तो हुन्थ्यो भने मलाई बाटोमा देख्दाखेरि अनि ऊ नबोल्ने नि त, भने मतलब हामीलाई त चिन्नुपर्ने हो जस्तो फिल हुन्थ्यो हामीलाई होइन। अनि चिन्ने ऊ नबोलिदिने, कति नै उदय मन लाग्छ फुर्ती गरे होला भने जस्तो लाग्थ्यो क्या खासमा, एकदम फ्रेङ्कली स्पिकिङ। अनि पछि जब बोल्न थाल्यो नि, बोलेपछि यति क्लोज भयो, यति फेमिलियर भयो, अनि
त्यस्तो होइन सर।
त्यस्तो होइन रहेछ भन्ने लाग्यो।
त्यस्तो होइन रहेछ भन्ने कुरो फिल भयो। सबैलाई त्यही लाग्छ होला। अब जस्तै मेरो आफ्नै बारेमा पनि कतिलाई सन्तोष घमण्डी होला, अलि बोल्दै नबोल्ने होला भने जस्तो फिल गर्नुहुन्छ अरे धेरैले। त्यो श्रेयाको बारेमा पनि त्यही हो, खास मिसअन्डरस्ट्यान्डिङ मात्र हो त्यो।
डेफिनेटली। ओके, सो अलिकति म्युजिकल पनि बनाउँ यो माहौललाई, किनकि धेरैजना दर्शकवृन्द हुनुहुन्छ जसले चाहिँ अहिले टेलिभिजनको स्क्रिनमा तपाईँहरूबाट नै लाभ उठाउन चाहिराख्नु भएको छ, किन यति धेरै अहिलेको युवा पुस्ताका चर्चित गायकहरू तपाईँहरू हुनुहुन्छ। र एउटा नेपाल तारामा तपाईँहरूले गाउनुभएको थियो, लिरिक्स थाहा छ कि छैन मलाई याद, तपाईँहरूलाई याद छ कि छैन मलाई एक्ज्याक्टली थाहा भएन, तर दौतरी यो छुट्ने छैन तपाईँहरूको दुईजनाको लागि खुब मिल्ने। यति बेला चाहिँ हाम्रो दर्शकवृन्दको लागि धर्मेन्द्र चौहान अनि सन्तोष लामिछानेको आवाजमा राइट here right now.
ए हजुर,
के पो थियो?
खासमा चाहिँ हाम्रो आफ्नै गीत गाउने कस्तो रहर लागिरहेको
त्यो पनि गाउँछौँ हामी, त्यो पनि गाउँछौँ।
कि।
तर यो जुन तपाईँहरूको फ्रेन्डसिप छ नि, त्यो चाहिँ बाहिर आइरहेको छ कि त्यो चाहिँ अझै हामी चाहिँ बाहिर आओस् भन्ने चाहन्छौँ यति बेला चाहिँ।
हजुर हजुर हजुर, होइन तपाईँले जुन राइट सङ चाहिँ पिक गर्नुभएको, किनभने हामीले पनि त्यो कार्यक्रमको एउटा चाहिँ दौरानमा चाहिँ एउटा यस्तो गीत जसले चाहिँ हुन्छ नि एउटा फ्रेन्डसिपलाई चाहिँ हुन्छ नि एड्रेस गरोस्, त्यस्तो कुन गीत छ भनेर हामीले चाहिँ खोज्ने क्रममा चाहिँ यो गीत ठ्याक्क पिक भएको थियो क्या।
सुनौँ न, कुनै लिरिक्समा प्रब्लम छ भने पनि मिलाएर गाउँ।
दौतरियो छुट्ने छैन रहेसम्म जिन्दगानी, दौतरियो छुट्ने छैन रहेसम्म जिन्दगानी, आई परे आफ्नै मुटु, आई परे आफ्नै मुटु, चुडालेर दिन्छौ हामी दौतरियो छुट्ने छैन रहेसम्म जिन्दगानी।
छाती छाती कि मुटु
Thank you.
Alright, that was outstanding. किनकि तपाईँहरूको त अब यति राम्रो गाउनुहुन्छ यो गीतलाई, मलाई यति मन परेको थियो, मैले रिपिट गरी गरी युट्युबमा हेरेको थिएँ यसको गाना पनि।
Okay, thank you, thank you.
So श्रेयाजी पनि हुनुहुन्छ, तपाईँले चाहिँ उहाँहरूले अर्कै गीत गाउनुभयो, तपाईँले अर्कै गीत गाउनु पऱ्यो, तर स्पेसली यतिखेर चाहिँ उदय सोताङ अथवा मल्ला सोताङ उहाँहरूको गीत सुन्न पायो भने चाहिँ अझै आभारी हुन्थ्यौँ हामी दर्शकवृन्द पनि।
हजुर,
एउटा
मैले एकदम ब्ल्याङ्क भयो कि म दुईजना इन्जोय गरिरहेको थिएँ।
यस्तो राम्रो गाउनुभयो कि है, एकदमै इन्जोय गरेँ मैले पनि।
अब हामी इन्जोय गर्छौँ नि त।
Alright, so
मैले एउटा कभर गराएको थिएँ
कहाँ कहाँ दुख्छ प्रिय?
त्यही
ओ मेरो मैले
okay, alright,
सानो सानो
मनले भन्न लागिरहेको थिएँ खासमा।
त्यही सुनौँ।
One of my favorite song.
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, छाती चिरी देखाउँ कि, छाती चिरी देखाउँ कि, मुटुभित्रै लुकाउँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ।
Alright, so यति मिठो मिठो गीतहरू सुनिरहेका छौँ, गीतै सुनिरहौँ जस्तो होइन।
एकदमै मेरो फेभरेट गीत है तिनै।
सो अब अहिले पछि अफेयरमा फेरि सुनौला हामी यो गीतहरू कन्टिन्युसली होइन।
Okay, हुन्छ, अब तपाईँको पालो एउटा सुनाउनु।
धर्मेन्द्रजी, मैले जति पनि तपाईँलाई चिनेको छु, जति वर्षदेखि मैले तपाईँलाई चिनेको छु, एकदमै अब मजाले घुल्ने सबैसँग। फर्स्ट टाइम कसैलाई भेट्नुभयो भने, मैले कोही मान्छे नयाँ मान्छे ल्यायो भने उहाँलाई भेटाएँ भने उहाँसँग पनि क्लोज हुने, मजाले घुल्ने।
ओके,
पहिलादेखि यस्तो हुनुहुन्थ्यो कि अहिले सिङ्गिङ लाइनमा आए पछाडि चाहिँ अलिकति आफूलाई चाहिँ अझै बाहिर ल्याउनु भयो यसरी?
यो चाहिँ मेरो एक्चुली भन्नुपर्दा अलिकति हेरिडिटी नै जस्तो लाग्छ मलाई। हुन त म क्लास 9सम्मको एउटा त्यो लेभलमा हुँदाखेरि चाहिँ I was very shy nature boy, अलिकति खुल्न नसकेको थियो, सायद त्यो एउटा चाहिँ टाइमिङ प्रपर नमिलेको थियो होला होइन। पछि आफ्टर क्लास 9 म चाहिँ बिस्तारै साथीभाइहरू पनि मेरो धेरै हुँदै गयो। स्कुल लेभलदेखि नै कस्तो भने पर्फर्मेन्सहरू पनि गर्न थालेपछि स्कुलको सबैले चिन्ने एउटा चाहिँ त्यो एउटा चाहिँ इन्भाइरोमेन्ट पनि बन्यो। त्यस पछाडि नै होला सायद म अलिकति जस मेरो दिदीहरू पनि एकदम they are very frank. मेरो बुवा स्पेसली मेरो बुद्धि परिवार, मेरो बुवा आफै पनि एकदम बुवाको अहिले स्टोरिजहरू मैले सुनिराखेको हुन्छु। अनि जस्तो पुलिस क्लबमा हुँदा पनि बुवा सबैसँग हँसाउने, सबैसँग बोल्ने हुन्छ नि, एकदम रमाइलो गर्नुपर्ने नेचरको हुनुहुन्थ्यो अरे भनेर सबैले त्यसरी चाहिँ भनौँ न कम्प्लिमेन्ट गर्नुहुन्छ। अनि राष्ट्रिय नाचघरमा पनि गएँ, त्यतातिर पनि त्यस्तै माहौलको कुराहरू, जति पनि बुवाको जो सङ्गत भएका साथीभाइहरू अनि त्यो एउटा चाहिँ बुवाको चाहिँ त्यो इतिहास जान्ने मान्छेहरूले चाहिँ उहाँहरूको हजुर त्यो फिडब्याक्स पाउँछु क्या मैले।
सायद त्यो भएर पनि तपाईँलाई चाहिँ अलिकति त्यो माहौल बन्यो।
हजुर, अनि सायद त्यो मेरो हेरिडिटी पनि होला सायद।
Definitely.
म भनौँ न, I'm very talkative, अनि म चाहिँ जस बोल्न जस आफूलाई हुन्छ नि, आफू जस साथीभाइ पाएँ कि जस रमाउँछु, जस जतिसुकै पिर व्यथा होस् होइन, जस घरबाट बाहिर निस्केँ अथवा भनौँ घरमै पनि म आमासँग पनि जिस्किरहेको हुन्छु, अब बुढीसँग, बच्चासँग, इभन मेरो भान्जीहरू, मेरो भेनाहरू, म सबैको अगाडि एकदम म एकदम बच्चै जस्तो लाग्छ मलाई।
Alright, definitely. Alright, so बच्चाको पिता भइसक्नु भएको छ होइन?
बच्चाको पिता भइसक्यो तर पनि आफै बच्चा जस्तो लाग्छ।
Alright, so श्रेयाजी, तपाईँलाई जुन अघि नै धर्मेन्द्रजीले पनि भन्नुभयो, हाम्रो सन्तोषजीले पनि भन्नुभयो, जुन मान्छेहरू देखे पछाडि एकैछिन उहाँहरूसँग इन्टरेक्ट गर्न नसक्ने होइन, र कतिजनाले भन्नुहुन्छ साँच्चै कि श्रेया सोताङ चाहिँ प्राउडी नै हो, किनकि जुन मल्ला सोताङ र उदय सोताङले जुन एउटा राखिदिनु भएको छ, स्ट्यान्डर्ड मेन्टेन गरिदिनु भएको छ, त्यहाँबाट चाहिँ श्रेया सोताङ चाहिँ प्राउडी भएको भन्ने आरोप पनि लाग्छ। अलिअलि हो केही मात्रामा चाहिँ,
यस्तो हो कि म त्यस्तो घमण्डी त होइन, होइन, म इन्ट्रोभर्ट होइन, होइन, त्यस्तो मैले कहिले पनि, I am very proud that they are my parents, तर म त्यो कुराले कहिले पनि घमण्ड गरिनँ कि।
तर मेरो ड्याड त उदय सोताङ हो, मल्ला सोताङ हो, कहिले काहीँ फिलिङ्स त आउँछ होला नि।
मलाई अलि लाज लाग्थ्यो क्या स्कुलतिर। अहिले त म अझ यो त 10-15 टाइम्स खुलेको हो।
धेरै खुलेको।
स्कुल बेला आफ्नो फर्स्ट बेन्चमा बस्थेँ, मेरो आफ्नो पछाडिको बेन्चको मात्रै थाहा चिन्थेँ, थाहा हुन्थ्यो, अरूसँग सबैसँग धेरै बोल्दिनँ थिएँ। कलेजमा त्यस्तै। अनि अब अहिले कलेज फ्रेन्ड्सहरू कतिले फेसबुकमा मेसेज पठाउँछ, उनीहरू कस्तो एकदम they are very surprise क्या, म यसरी पर्फर्म गर्छु यताउता, यस्तो बोल्छ जस्तो पनि लाग्दैन।
यसरी बोल्छ। त्यो कहिलेकाहीँ कलेजतिर प्रोग्राम हुँदाखेरि, स्कुलमा प्रोग्राम हुँदाखेरि चाहिँ श्रेयाले गीत गाउँछ किनकि उदय सोताङ मल्ला सोताङको छोरी हो भन्ने त्यस्तो माहौल बन्थ्यो कि भन्दैन थियो?
हजुर, मैले स्कुलमा पार्टिसिपेट गरेँ, म्युजिक कम्पिटिसन्सहरूमा गर्थेँ, अनि प्रोग्राम हुँदाखेरि बोलाउनुहुन्थ्यो, चिनिन्छ नि त अब म्युजिक टिचरहरू चिना हुन्छ, अनि बोलाउनुहुन्थ्यो, पर्फर्म गर्थेँ।
धेरै बन्थ्यो होला।
तर पनि एकदमै कम के त्यो बोल्न, एकदम त्यो खुलेर बोल्न त्यस्तो नहुने, आफूलाई जो ठिक लाग्छ उनीहरूसँग मात्रै बोल्थेँ।
Alright. धर्मेन्द्रजीले डेफिनेटली धर्मेन्द्रजीले रेशम फेरि त कति गाउनु पर्यो होला स्कुलमा? कति फरियादजीको
वास्तवमा मैले रेशम फिरिरी त हुन त सानैदेखि गाउँदै नाच्दै आएको हो, तर
यो गीत यति चर्चित छ अनि त्यसमाथि तपाईँको बुबाको क्रिएसन रहेको छ, त्यो
हजुर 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 हजुर, तर मैले बुवाको अगाडि कहिले पनि गाउने त्यो हुन्छ नि आर्ट चाहिँ गरिनँ, किनभने बुवाले भनौँ न सिधै जहिले गाए पनि तेरो नोट लागेन भन्नुहुन्थ्यो। के नोट के नोट होइन, अब पैसाको नोट, हजुर, के नोट के नोट, अब थाहै हुन्थेन कहिले पनि त्यो गट्स नै नहुने क्या बुवाको अगाडि कहिले पनि गाउने।
पैसा त्यतिखेर त्यो दिमागमा त्यही आउँथ्यो।
अनि त्यो गीत गायो भने सायद अब अरूले सुनाइदिन्छ होला बुवालाई होइन, यसले गीत गाएको थियो भने अब मेरो गीत गाइस् भनेर अब भनौँ न खराब पो गरेर गायो कि नोट नलागिकन गायो कि भनेर जस अब घरमा जस कुटाइ खाइन्छ होला भन्ने सोचेर नि गाउने आँटै आउँथेन पहिला पहिला। तर आजभोलि चाहिँ मैले चाहिँ अब धेरै नै पर्फर्म गर्छु रेशम फिरिरी।
एक्ज्याक्टली. ओके सन्तोषजी, अब नेपाली तारा 2 को विनर हुनुहुन्छ तपाईँ, उहाँ अब रनर अप हुनुहुन्छ होइन, तपाईँहरू दुईजना बिचको फ्रेन्डसिपको त एउटा उदाहरण तपाईँले प्रस्तुत गरिसक्नु भएको छ।
हजुर,
सम्पूर्ण म्युजिकल फिल्डबाट नै उनीहरूलाई नै लिने गरेर कि म्युजिक फिल्डमा यतिसम्मको फ्रेन्डसिप हुन जरुरी छ टाइपको चाहिँ एक प्रकारको मेसेजहरू दिइसक्नु भएको छ बाहिर। तर भित्रभित्र तपाईँहरू बिचमा चाहिँ कहिलेकाहीँ ब्याक बाइटिङहरू जस्तो धर्मेन्द्रले त यस्तो भन्यो भनेर कसैले सुनाइदिन्छ होला, सन्तोष तिम्रो बारेमा त यसो यसो भन्दैछ धर्मेन्द्रले, अथवा श्रेयाले यसो यसो भन्दैछ, यस्तो कुराहरू सुन्नुहुन्छ?
उनीहरू दुईजनाले भन्यो भनेर चाहिँ आजसम्म सुन्नु परेको छैन, किनभने म क्वाइट स्योर उनीहरू दुईजना चाहिँ मेरो भलो चिताउनु मध्येको एकदम लिस्ट मान्छेहरूमध्ये हो।
सुन्नु परेको छैन सिरियसली? अनि उहाँले नभने पनि कोही कोही हुन्छ नि त्यस्ता जसले चाहिँ तपाईँहरू बिचको फ्रेन्डसिप तोडेर म चाहिँ सन्तोषसँग अझै लिङ्कअप राख्न पाएँ भने चाहिँ म पनि यो फिल्डमा चाहिँ माथि जान सक्थेँ भन्ने टाइपको कसैले ब्याक ब्याटिङ गरेर उहाँहरूको बारेमा त्यस्तो कुनै मेसेजहरू?
त्यो आर्ट अहिलेसम्म गराएको छैन, किनभने धेरैलाई थाहा छ धर्मेन्द्र र मेरो फ्रेन्डसिप कुन लेभलको हो भनेर। त्यही भएर हामी बिचमा त्यो हुन्छ नि केही त्यो मिसअन्डरस्ट्यान्ड गराएर यिनीहरूको फ्रेन्डसिप ब्रेक गरौँ अनि त्यहाँबाट म चाहिँ क्लोज हौँ भन्ने त्यस्तो कोही पनि भेटेको छैन।
त्यस्तो त भेटेको छैन। बरु रमाइलो चाहिँ के भने म एक्लै कहीँ पुगेँ भने सन्तोषको कुरा हुन्छ होइन,
सन्तोष
अब मलाई पनि त्यस्तै हुन्छ।
अनि ऊ कहीँ गयो भने मेरो कुरा हुँदो रहेछ होइन।
डेफिनेटली।
त्यसले चाहिँ हामीलाई चाहिँ झन् एउटा चाहिँ हामी आफूलाई थाहा थिएन कि हामी यति धेरै पपुलर भनौँ न एउटा फ्रेन्डसिपको आधारमा चाहिँ यति धेरै पपुलर भइसकेका रहेछौँ भनेर थाहा थिएन। त हामी चाहिँ अब आफ्नो एउटा साथी हो होइन, सुख दुःखको हरेक कुराहरू हाम्रो सेयर हुन्छ, त्यसले गर्दा हामीलाई चाहिँ एउटा हाम्रो फ्रेन्डसिप नै रमाइलो मात्र लाग्छ होइन, तर बाहिर पनि सबैले रमाइलो मानिदिनु भएको देखेर चाहिँ झन् खुसी लाग्छ।
Alright, so तपाईँ जाँदाखेरि उहाँलाई सोध्ने, उहाँ जाँदा तपाईँलाई सोध्ने।
हजुर,
श्रेयाजी के भन्न चाहनुहुन्छ यस्तो फ्रेन्डसिप दुईजनाको बारेमा, तपाईँको विचार सुनाउन यति बेला?
हजुर, यो फ्रेन्डसिप रहिरहोस् यसरी नै।
एक्ज्याक्टली।
त्यस्तो कसैले तपाईँले भन्नुभयो नि बिचमा आएर यस्तो म मिल्छु त्यस्तो,
किन म्युजिकल फिल्ममा यो फिल्ममा धेरै ब्याकबाइटिङ भएको पनि सुनेको छु कि मैले, धेरैजनाले हामीलाई नै सुनाउनुहुन्छ अरूको बारेमा होइन।
हो।
अब खै सायद त्यस्तो हामी कुरा नगर्ने भएर होला, मलाई त खासै थाहा पनि हुँदैन अरूको बारे।
यहाँ एउटा श्रेयासँगको यो कुरा म पनि जोड्न चाहन्छु।
अब यस्तो माहौल त यति
हामी पर्सनली हामी तिनजना, मलाई जहाँसम्म लाग्छ मैले पनि कहिले श्रेयाको मुखबाट हुन्छ नि कुनै पनि पर्टिकुलर आर्टिस्टको विषयमा एकदम नराम्रो यताउता सुनेकै छैन अनेस्टली। अनि सन्तोषले पनि कहिले त्यो कुराहरू गरेको मलाई थाहै छैन। हामी अनि पर्सनली मेरो आफ्नै कुरा गर्नुपर्दा मलाई त्यो कुरा गर्नु जरुरी छ जस्तै लाग्दैन कि कसैको पनि, किनभने के हो खै एकदम फोकस्ड हो कि एकदम प्लिजिङ हो कि होइन। अब आफूले जे गरिरहेछ स्लो नै भए पनि अन्डर रेटेड नै भए पनि होइन, किन किन एक दिन हुन्छ, राम्रो हुन्छ, गर्दै जाने हो, गर्नै पर्छ। अब हामीले आफूले राम्रो नयाँ नयाँ क्रिएसन्स पनि त सायद लिएर आएको छैन होला, हामीमै चाहिँ त्यो चाहिँ कमी पो छ कि कमजोरी पो छ कि भनेर म चाहिँ त्यसरी खेलाइरहेको हुन्छु। अनि उनीहरूलाई पनि सेम, म जे सोध्छु उनीहरूलाई त्यही उनीहरूले पनि सोचिरहेको पाउँछु।
त्यो
अनि सरी, अर्को कुरा चाहिँ के हो भने हामी चाहिँ कसैको खुट्टा तानेर माथि उक्ल्यौँ भन्ने सोचले आएको छैनौँ, हामी चाहिँ आफै
छैन हामी सुरुवातको दिनदेखि
आफ्नो क्वालिटीमा
मिहिनेत गर्नुपर्छ।
नै हो नि।
आफूलाई विश्वास छ होइन।
एक्ज्याक्टली। हामी अब मेरो बाबाले अब भनौँ न एउटा चाहिँ यो राष्ट्रलाई एउटा चाहिँ चिनाउने गीत क्रिएट गर्नुभएको छ होइन, तर पनि म कहिले पनि बुवाको त्यो एउटा चाहिँ हुन्छ नि सफलतामाथि चाहिँ एउटा चाहिँ आफूले चाहिँ टेकेर चाहिँ माथि आउने कहिले पनि कोसिस गरेको छैन होइन। अहिले आएर चाहिँ मैले मेरो बुवाको गीतहरूलाई संरक्षण गर्ने हिसाबले र बुवाको गीत सङ्गीतलाई एउटा चाहिँ जोगाउने जगेर्ना गर्ने हिसाबले पनि मैले काम गरिरहेको छु। नत्र त्यसरी गर्थेँ एकदम पपुलारिटी गेन गर्ने नै मेरो चाहिँ अन्तिम लक्ष्य हो भने सुरुवातको दिनदेखि नै म त्यसरी नै आउँथेँ होला होइन।
Exactly, definitely.
तर आजको दिनसम्म पनि एउटा चाहिँ हार्डवर्क गरिरहेको छु होइन। त्यसै गरी उनीहरू पनि अब श्रेयालाई पनि अब बुवाको त्यस्तो त्यस्तो राम्रो राम्रो गीतहरू छ उसको बाबा मामुको होइन, तर पनि अब उसले एउटा कभर मात्र गरेको छ होइन। उसले पनि आफूले चाहिँ बरु चाहिँ नयाँ नयाँ क्रिएसन्सहरू लिएर आइरहेको छ। अब सन्तोषको मामलामा पनि अब he's doing the same thing.
Alright, so तपाईँहरू त यति धेरै अब तपाईँहरू ट्यालेन्ट हुनुहुन्छ कि प्रोग्राम पनि होस्ट गर्नुहुन्छ, दुवैजनाको कुरा गर्दैछु मैले, जुन काम म अहिले गरिरहेको छु तपाईँहरू गर्नुहुन्थ्यो कुनै बेलामा र फेरि पनि गर्नुहुन्छ होला। सो त्यो मेमोरी चाहिँ कस्तो थियो वास्तवमा दुईजनाको त्यो मेमोरी चाहिँ?
हजुर, that was very fabulous moment. हामी आफै खासमा पूर्ण छैनौँ होइन, अब we are learning even होइन।
त्यो एउटा भर्सटालिटी भन्छ नि दुवैजनामा, गाउनुहुन्छ नाच्नु पनि हुन्छ स्टेजमा, उहाँले त छोरीको डान्समा कति धेरै राम्रो नाच्नुभयो होइन।
अनि हजुर होइन, सायद तपाईँ र म हजुर सायद सागरजी र म एउटै स्टेजमा चाहिँ सायद प्रोग्राम गर्ने एउटा अपर्च्युनिटी मिल्यो भने कोसिस त गरिन्छ होला, तर त्यति धेरै चाहिँ हुन्छ नि सायद खुल्थेन होला जति सन्तोष र म खुल्यौँ होइन।
एक्ज्याक्टली।
किनभने हामीमा त्यो एक प्रकारको एउटा बच्चापन पनि छ होइन। अनि हामी
तपाईँको त धेरै नै निस्केको थियो त्यतिखेर, फेरि राम्रो राम्रो नायिकाहरू आउनुभयो भने तपाईँको त्यो क्रियाकलापहरू बाहिर आइरहन्थ्यो होइन,
हजुर हजुर
नायक गायकी निस्किहाल्थ्यो।
निस्किहाल्थ्यो, कसरी गर्ने के गर्ने त्यो एक प्रकारको त्यो आफसे आप त्यहाँ बन्थ्यो कि त्यो चाहिँ स्क्रिप्टमा हुन्थ्यो, के थियो एक्ज्याक्टली?
होइन डेफिनेटली मलाई होइन त्यो आफसे आफ धेरै धेरै चिजहरू अन the spot एकदम
खासमा स्क्रिप्टेड थिएन।
स्पोन्टानियसली भएको कुरा हो।
स्क्रिप्टै थिएन, जति पनि त्यो नेचुरल कुराहरू भइरहेको थियो त्यो चाहिँ त्यहाँ आएको थियो।
हजुर नर्मली हामीलाई एउटा चाहिँ फर्मेट चाहिँ थाहा भइसकेको छ, कसरी ओपनिङ गर्ने कसरी क्लोजिङ गर्ने होइन, आज कुन आर्टिस्टहरू अथवा कुन गेस्ट आज हुन्छ नि गेस्ट चाहिँ आइराख्नु भएको छ भन्नेदेखि लिएर अब हाम्रो जजेसहरू त हामीलाई थाहा नै भइरहेको हुन्थ्यो र अनि कति पार्टिसिपेन्ट्सहरूको विषयमा हामीलाई अब अलरेडी थाहा भइरहेको हुन्थ्यो, अब को को एलिमिनेट भयो होइन, र अब हाम्रो चाहिँ मेन्टर जजेसहरू को को हुनुहुन्छ त्यो, र अनि प्लस हामी चाहिँ अब डिभाइड एउटा भएको पनि थियौँ होइन।
डेफिनेटली डेफिनेटली।
त्यसरी चाहिँ अब त्यो एउटा नर्मल एउटा फर्मेट चाहिँ थाहा भइसकेको थियो। अब त्यसमा चाहिँ अब एडेडहरू त्यो भनेको चाहिँ हामी चाहिँ स्पोन्टानियसली गर्दा गर्दै नै कतिपय कुराहरू चाहिँ राम्रो हुन्थ्यो, कहिले उसले झिक्थ्यो कहिले मैले झिक्थेँ।
जुन अहिले जस्तो भोइस छ नेचुरल तपाईँहरूको, त्यो भोइस चाहिँ आएको थिएन त्यहाँ होइन,
हजुर
त्यो हो,
एक्स्ट्रा भोइस अर्कै प्रकारको भोइसहरू सुनेका थियौँ। तपाईँले हेर्नु भएको थियो श्रेयाजी उहाँहरूको प्रोग्राम?
हजुर, हेरिरहेको थिएँ, मलाई रमाइलो लाग्थ्यो र मलाई कस्तो लाग्थ्यो भने वाउ, अब सिङ्गर त पर्फर्मर त छँदैछ दुवैजना होइन, तर त्योभन्दा अरू पनि धेरै अझ ट्यालेन्ट छ होइन।
हो, डेफिनेटली।
म चाहिँ एकदम I used to feel very proud क्या, म त्यस्तो कहिले गर्न सक्दैन होला वा भन्ने लाग्थ्यो क्या मलाई चाहिँ।
Alright.
श्रेयालाई बाहिर लिएर गएर मोमो खुवाउनुपर्छ हामीले।
ओके, तारिफको बारेमा होइन।
मोमो खाँदैन उसले, स्टेम मात्र खान्छ उसले।
त्यही होइन, त्यही भएर उसले खाँदैन भन्ने कुरा नै खुवाउनुपर्छ।
ओके, सो अघि न तपाईँले आफ्नै गीतको पनि कुरा गर्नुभएको थियो, एक एक लाइन सबैको आफ्नै गीत सुनाउन।
मेरो चाहिँ हेर्नुहोस् न कस्तो ऊ भने अब मेरो एउटा नयाँ प्रोजेक्ट आउँदैछ होइन, योपालि पनि I'm working with हाम्रो चाहिँ senior music video director Bhushan Dahal सरसँग चाहिँ म काम गर्दैछु। र यो गीत चाहिँ मेरो लागि एकदम स्पेसल छ, किन भन्दा यो गीत चाहिँ मेरो आमाले कम्पोज गरिदिनु भएको गीत हो।
Alright.
हजुर, अरू बेला सधैँ म बुवाको कुरा गरिरहेको थिएँ भने this time I'm talking about my mom.
अनि यो चाहिँ उहाँको कम्पोजिसनमा रहेको हो र यसमा खासमा आमाले लिरिक्स पनि दिनुभएको थियो, तर अब छोरा अलिकति बदमास भइसक्यो, त्यसले गर्दा अलिकति बदमासी टाइपको चाहिँ लिरिक्स चाहियो भनेर लिरिक्समा चाहिँ मैले अलिकति यताउता गरेको छु आफूले।
अलराइट, सुन्छु यति बेला हामी।
यो मायाको तिमीकै चोलीले, यो मायाको तिमीकै चोलीले लट्ठे पार्यो मोहनी बोलीले सोल्टिनी हो। यो मायाको तिमीकै चोलीले, यो मायाको तिमीकै चोलीले लट्ठे पार्यो मोहनी बोलीले सोल्टिनी हो। खुल्दुल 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 खुल्दुली मचायो, आइ खुल्दुली मचायो, अयो रयो सयो सयो, ए अयो रयो सयो सयो।
Alright, so another big hit song आउँदैछ नेपाली इन्डस्ट्रीमा है।
Thank you, thank you, thank you.
सो निकै राम्रो गीत सुनाइसक्नु भएको छ। श्रेयाजी, तपाईँको आवाजमा एउटा गीत सुनौँ न।
म पहिला उसको गाउँ अनि सुन्न रमाइलो भइरहेछ।
ओके, होइन, यसरी अगाडिबाट जाउँ भनेर।
त्यही भएर सिरियल ल्याउनु पऱ्यो नि।
ओके, ल श्रेयाजीको आवाजमा,
के गाउने कस्तो गाउने भयो क्या,
यतैबाट हो,
यसरी नै ल श्रेयाजीको आवाजमा एउटा गीत
के गाउने होला?
नयाँ के हो है?
प्लिज न श्रेया गाइदेऊ न।
नयाँ होइन, नयाँ नसुनाऊ, रेकर्ड भएकै मेरो सबसे लास्ट मेरो सोलो ट्र्याक गाउँछु।
कुनै पनि
मेरो दिनमा तिमी, मेरो रातमा तिमी, मेरो सासमा तिमी, मेरो आशमा तिमी, तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा।
सक्यो?
Thank you.
Okay, सुन्नु आइरहेको थियो, सुनिरहनु जस्तो लागिरहेको थियो, उहाँले सकाउनु भएछ।
अलिअलि नआएको, अलि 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 त्यो पार्ट रमाइलो छ।
अलराइट, सो सन्तोषजी, तपाईँको आवाजमा कुनै एउटा गीत
ए म पनि एकदमै नयाँ गीत सुनाउन चाहन्छु। नयाँ भन्नाले यो चाहिँ कस्तो छ भने यो गीत लगभग 3-4 वर्ष अगाडि नै रेकर्ड भएको हो। हुन चाहिँ त्यो बेलामा अर्कैको भोइसमा रेकर्ड भएको हो, तर अहिले चाहिँ कस्तो भने मैले यो गीतलाई फेरि रेकर्ड गरेर फेरि ल्याउन लागेको कारण चाहिँ यो गीतको शब्दहरू अहिलेको हाम्रो समय सापेक्ष छ जस्तो लाग्छ मलाई फिल गरेँ।
अहिले तपाईँको भोइसमा भएको छ।
र मैले ट्र्याक मात्रै बनाएर लगेर अस्ट्रेलियामा पर्फर्म गर्दा पनि धेरै एकदम पोजिटिभ रेस्पोन्स पाएँ कि। सो त्यो अलिकति स्थायीमा सुनाउन चाहन्छु।
ओके, डेफिनेटली सुनौ।
हाम्रो रेल आउने कुरा भइरहेको छ नि नेपालमा, त्यही सम्बन्धी।
ओके,
नेपालैमा नि लै लै रेल आउने कुरा कहिले होला नि नारायण सपना पुरा। हो नेपालैमा नि लै लै रेल आउने कुरा कहिले होला नि नारायण सपना पुरा। कान्छीलाई घुमाउला भन्ने थियो धोको मेचीदेखि महाकाली रेलमै सरर, ए मेचीदेखि महाकाली रेलमै सरर।
है
Thank you.
Alright, so 4 वर्ष अगाडि कसरी बन्यो यो गीत चाहिँ? किनकि रेल आउने कुरा त भर्खर हाम्रो प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ, हुन त पहिला पनि एक दुईचोटि भएको थियो।
होइन, खास गरी एकदमै तातिएको छ अहिले हो रेल आउने कुरा त धेरै भयो नेपालमा भएको।
पानी जहाजको पनि गीत बन्दैछ कि अर्को नयाँ गीत?
अब होइन, पानी जहाज पनि बन्ला, तर रेलको चाहिँ कस्तो भने पहिल्यैदेखि नेपालीहरूले देखिरहेको सपना हो कि।
अब श्रेयाले बनाउँछ पानी जहाज।
पानी जहाजको। अलराइट, सो हामी एकदमै एन्डतर्फ आइसकेका छौँ होइन।
हजुर
त्योभन्दा अगाडि तपाईँलाई पोलिटिक्समा कतिको इन्ट्रेस्ट राख्नुहुन्छ? देशको अहिले जस्तो अवस्था आइरहेको छ, कतिको तपाईँ योसँग चाहिँ लिङ्कअप राखिराख्नुहुन्छ, कसरी अपडेट भइराख्नुहुन्छ?
मैले हजुर होइन एउटा अब जुन कुराले यो देशलाई चाहिँ एउटा चाहिँ बाटोमा डोराइरहेको छ त्यो एउटा चाहिँ बाटो त आफूलाई थाहा हुनुपर्छ डेफिनेटली होइन।
एक्ज्याक्टली,
अब म पोलिटिसियन त होइन, तर पनि एउटा चाहिँ राजनीतिक एउटा चाहिँ उतार चढावले चाहिँ देश कता गइरहेछ भन्ने कुरा चाहिँ त्यति चाहिँ मलाई चाहिँ
जस्तो अपडेट चाहिँ हुनुहुन्छ,
अपडेट हुनैपर्छ। किन भन्दा बारम्बार अब तपाईँ फेसबुक चलाउनुहुन्छ समाचार त्यसै गरेर आइरहन्छ होइन, ट्विटर चलाउनुहुन्छ त्यही किसिमको समाचारहरू आइरहेको हुन्छ।
आइहाल्छ।
अनि अलिकति आफ्नो देशमा के भइरहेछ, आफ्नो देश किन चाहिँ हाम्रो देश चाहिँ अझै जहाँ पुग्नुपर्ने हो त्यही अन्डर रेटेड टाइपको के किन भइरह हो भन्ने त्यो चाहिँ लाग्छ।
डेफिनेटली।
त्यसले गर्दा अलिकति अपडेट चाहिँ भइ नै रहेको हुन्छ। यस्तो विषयमा मैले गीतहरू पनि कहिलेकाहीँ बनाइ पनि रहेको हुन्छु। जस्तो लास्ट टाइम नाकाबन्दीमा तस्करीको तेल भन्ने गीत मैले बनाएँ होइन, त्यो चाहिँ त्यत्तिकै अनप्लग गाएर मैले युट्युबमा पनि राखेको छु।
अलराइट, युट्युबमा पनि राख्नु भएको थियो।
अनि पछिल्लो क्रममा मैले एउटा चाहिँ यो देशमा चाहिँ जे कुरा पनि बोल्ने नै बिक्दो रहेछ भनेर नि त्यो किसिमले नि मैले एउटा गीत पनि बनाएको छु।
एक्ज्याक्टली।
सुनाउनु मिल्छ भने सुनाइदिइहाल्छु सर्ट टाइम।
सुनाउनुहोस् न, थोरै सुनाउनु।
यो चाहिँ अलिकति रक एन्ड रोल पारामा छ होइन।
संसार यस्तै छ हेर, संसार यस्तै छ, बोल्ने बिग्दछ राम्रो कहाँ टिक्दछ, बोल्ने बिग्दछ राम्रो कहाँ टिक्दछ। ए खुट्टा ताना तान बाबै कुर्सी हानाहान, खुट्टा ताना तान बाबै कुर्सी हानाहान। Thank you.
Right, so त्यतिखेर जति बेला चाहिँ कुर्सी हानानु भएको थियो त्यही टाइममा निस्केको गीत हो कि
होइन, यो कुर्सी हान्ने र खुट्टा तान्ने फेज त अहिलेसम्म पनि छ होइन। यो मलाई जहाँसम्म लाग्छ नेपालीहरू हौँ हामी यस्तो कुरामा चाहिँ एकदम प्राउड फिल गर्छौँ। त्यसले गर्दा यो निरन्तरता त मलाई जहाँसम्म लाग्छ अब आउँदो 100 वर्षसम्म पनि खुट्टा तान्ने प्रविधि त एकअर्कामा भइ नै रहेछ जस्तो लाग्छ।
बारम्बार हेरिराख्नुपर्छ। राइट, सो श्रेयाजी, कतिको अपडेट हुनुहुन्छ तपाईँ चाहिँ देशको समसामयिक स्थितिबाट चाहिँ, स्पेसली पोलिटिकल अपडेटहरूबाट चाहिँ?
मलाई यस्तो हो क्या, म I'm very bad with names होइन। मलाई मान्छेको अनुहार थाहा हुन्छ तर मलाई नाम याद हुँदैन क्या। अनि फेरि यति धेरै चेन्ज भइरहेको हुन्छ नि त,
ट्याङ्करकै हामीलाई चाहिँ चिन्नुहुन्छ उहाँले।
होइन, एकदम धेरै चेन्ज भइरहेको हुन्छ नि त। सो त्यही भएर तर म हेरिरहेको हुन्छु लाइक के भइरहेछ, कसो भइरहेछ, के कारणले, अनि अब यसलाई कसरी अगाडि बेटर बनाउने भन्ने त खासै कसले पनि कुरा गर्दैन होइन।
Exactly, definitely
तर अब के हो त प्रब्लम, अब जसको पनि सल्युसन पछि गएर बन्द चक्काजाममै नै एन्ड हुन्छ होइन। सो कतिवटा कुरा चाहिँ हुन्छ कि I wish यो चाहिँ चेन्ज भइदियो हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
definitely definitely definitely.
तर अब अलिअलि जसले पनि नलेज त राख्नुपर्छ जस्तो लाग्छ।
Okay Santoshji, तपाईँ चाहिँ कतिको अपडेट हुनुहुन्छ?
यस्तो छ सागरजी, पहिला खास मान्छेलाई हामी जनताहरूलाई चाहिँ खास राजनीतिको बारेमा थाहा नहुनुपर्ने हो कि, तर हाम्रो देशको राजनीति यति लथालिङ्ग भइदियो कि जनताले थाहा पाउनै पर्ने बाध्यता भयो अनि थाहा पायौँ कि हामी यतिकै पनि। सो मलाई जहाँसम्म लाग्छ अहिलेको धेरै जनता चाहिँ राजनीतिक चेतना राख्छन् जस्तो लाग्छ, त्यसमध्ये पर्छु म पनि, जस थाहा हुन्छ।
राइट, ओके, सो हामी एन्डमा आइसकेका छौँ। जाँदा जाँदा सम्पूर्ण दर्शकवृन्द तपाईँको फ्यानलाई एक एक शब्दमा, धेरै समय कम छ हामीसँग, धर्मेन्द्रजी के भन्न चाहनुहुन्छ तपाईँको फ्यानलाई?
म त स्टे फिट भन्छु, तपाईँहरू फिट हुनुभयो भने तपाईँहरू सबल स्वस्थ रहनु भने हाम्रो म्युजिक सुन्ने तपाईँहरू नै हुनुहुन्छ होइन। त्यसले गर्दा तपाईँहरू आफूलाई माया गर्नुहोस् र माया बाँड्नुहोस्।
डेफिनेटली। श्रेयाजी?
मेरो पनि त्यही हो लगभग, नेपाली म्युजिकलाई माया गरिदिनुहोस्, नेपाली म्युजिक सुनिदिनुहोस्, हेरिदिनुहोस्, त्यस्तो।
राइट, ओके, भिडियो पनि हेरिदिनुहोस् र कुनै बेला सुनिदियोस् मात्र भन्ने थियो, अहिले म्युजिक भिडियोले गर्दाखेरि है
हजुर, गीत पनि सुनिदिनुहोस्, भिडियो हेरिदिनुहोस्।
भिडियो हेर्नुहोस्, सेयर गर्नुहोस् होइन, मन एप्रिसिएट गर्न मन लाग्छ भने गरिदिनुहोस्। जिन्दगी एक दिनको हो होइन, मतलब एकचोटिको जिन्दगी हो होइन।
विकनेस पोइन्ट छ भने पनि त्यो पोइन्ट आउट गरिदिनुहोस् होइन, पछि सुधार्छौँ।
हजुर हजुर,
सन्तोषजी के भन्न चाहनुहुन्छ तपाईँको दर्शकवृन्दलाई?
मलाई चाहिँ के लाग्यो लास्ट टाइम पछिल्लो समय लागेको चाहिँ हामीमा एकदमै नेगेटिभिटी बढेर गइरहेछ। नेगेटिभ कुरा चाहिँ थोरै भए पनि त्यसले एकदमै आगोको झिल्काले संसारै सखाप पारे जस्तो हुन्छ अचेल। र सायद त्यो पोजिटिभिटी कम भएर हो कि हाम्रो मिडियाजले पनि नेगेटिभिटीलाई बेसी प्रायोरिटी दिएर हो, थाहा छैन। त्यही भएर सकसम्म नेगेटिभिटी फैलाउनु भन्दा त्यसलाई कम गरेर पोजिटिभिटीतिर हामी अगाडि बढौँ भन्न चाहन्छु। त्यही हो, त्यो भयो भने सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
Let's be positive.
Let's be positive.
Definitely definitely. Alright, so हामी एन्डमा छौँ कार्यक्रमको। विशेष त हाम्रो उद्देश्य चाहिँ तिनजना बिच कस्तो रिलेसन छ होइन, तिनजना कसरी अगाडि बढिराख्नु भएको छ भन्ने कुरा थियो र त्यो आम दर्शकले थाहा पाउनु भयो जहाँसम्म लाग्छ।
Okay, सागरजीलाई चाहिँ कसलाई?
ओके, एकदमै बेस्ट। ओके, जाँदा जाँदा तिनजनाले कुनै एउटा कमाइमा एउटा गीत, एउटै गीत तिनजनाकै आवाजमा सुन्दै दर्शकवृन्दको लागि हामी बिदा हुन्छौँ। कुन?
रेशम फेरि
Alright
रे रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन सागरजीलाई डाकेको।
डाकेको
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ।
उडेर जाउँ कि पानी जहाजमा जाउँ रेशम फेरि।
alright, so एकदमै राम्रो क्या, thank you so much.
Thank you.
मेरो नाम पनि आयो, म पनि हिट भएँ आज, धर्मेन्द्र सेवाले मेरो नाम लियो यार।
अरे होइन, सबभन्दा श्रेय चाहिँ सन्तोषलाई जान्छ किनभने मैले चाहिँ सयौँ थुङ्गा फुल्का हामी सोचिरहेको थियौँ माइन्डमा चाहिँ होइन, उसले चाहिँ ठ्याक्क रेशम फिरिरी।
Okay, so thank you so much. व्यस्त हुनुहुन्थ्यो, तिनैजना यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, thank you so much तिनजनालाई।
Thank you very much.
Thank you
Thank
Thank you so much for
so much.
you.
your beautiful invitation.
Alright, so हामीसँग हुनुहुन्थ्यो धर्मेन्द्र सेवान, श्रेया सोताङ, त्यसै गरी सन्तोष लामा, उहाँहरूसँग कुराकानी गऱ्यौँ। आशा छ आजको कार्यक्रम तपाईँलाई मन पर्यो। अर्को हप्ता फेरि पनि नयाँ अतिथिहरूको साथमा यो सागर उपस्थित हुनेछ। त्यतिन्जेलसम्मको लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
ABC Upbeat.
Elegant Wear since 1979. Fine fabric, fine.